यहाँ केही दिन अगाडि हर्क साम्पाङले आएर उद्घाटन गर्नुभएको यो 5 नम्बरको खेल मैदान हो र यसमा हामी देख्न सक्छौँ टिफरले यसरी मिस गिटी बोकेर अथवा त्यहाँ गिटी बोकेर अथवा त्यताको माटो बोकेर यसरी लगाएको छ। जसमा यसमा अघि तपाईँले सुनिहाल्नुभयो होला यहाँ यसमा 300 टिफर भनिएको छ। अब यहाँ र त्यो यता दाताले अथवा यहीँको टिफरको मान्छेले पनि उहाँले टिफर भन्दाखेरि डोजरको मान्छेले पनि सहयोग अझै 50 टिफर 60 टिफर सहयोग अथवा 100 टिफर जति सहयोग गर्छु भन्नुभएको छ। यसलाई हुनेछ, तपाईँहरूले यो पछि देख्नुहुनेछ। अहिले तपाईँहरूले वेटिङ गर्नुपर्ने हुनेछ। र यो साउनेबाट चाहिँ हामीले यो साउनेबाट चाहिँ गिटीहरू यसरी निकालिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यसरी खनेर निकालिएको छ। र यो एउटा खरे हो। यसरी हामी माथिसम्म देख्न सक्छौँ झोलुङ्गे पुलसम्म। यहाँ चाहिँ यदि अब यो बाँध लगाएको छ, यसरी बाँध लगाएको छ। यो बाँध चाहिँ लगाउँदै गर्दाखेरि यो खरे बौलाएर आउँदाखेरि यो 81 यस्ता गिटीहरू लिएर आउँछ यता, जसमा त्यो भएर चाहिँ यो बनाउँदै गर्दाखेरि यसको सुरक्षाको लागि चाहिँ जति गर्दै गरेको यहाँ व्यक्तिहरू हुनुहुन्छ, संस्थान हुनुहुन्छ, तपाईँहरूले त्यो ख्याल मध्यनजर गरेर यहाँ ग्याबिङ लगायतका चिजहरू अलिक अग्लो बनाउनु पर्ने भयो। अब यो हामीले यो हिसाबमा हेर्दाखेरि 5 फुट पनि छैन त्यहाँ माथिदेखि यता हेर्दाखेरि, जुन त्यहाँ यो हाम्रो गल्ली छ यहाँ माथिको ग्याबिङदेखि हेर्न सक्नुहुन्छ। यो ग्याबिङदेखि माथि हेर्दा 5 फुट पनि अलिक छैन। पछि केही भयो भने 81 खोला आउनु सक्ने हुन्छ। त्यही भएर यो बनाउँदै गर्दाखेरि यो जुन यो संरचना बनाउँदै गर्दा खेल मैदान बनाउँदै गर्दाखेरि यसको सुरक्षाको लागि चाहिँ यसमा फेरि यसरी कङ्क्रिट अलिक अग्लो उठाउनु पर्ने हुन्छ। र अब नेपाल सरकारलाई मध्यनजर गर्दै हाम्रो नगरले पनि यसलाई यो जुन यो गिटीहरू आउँदै गरेको छ, यसलाई जति यो आउँदै गरेको छ यसलाई त ननिकाल्दा हुँदैन। नेपाल सरकारको मापदण्ड अनुसार त यसलाई चाहिँ अलिकति दोहन गरेर कता काम लगाउनु पर्ने, जस्तै कति ठाउँमा बाटो बनिन्छ, कति ठाउँमा यसरी खेल मैदानहरू बनिन्छ होइन। यसमा चाहिँ यसरी नै ठ्याक्कै यसरी निकालेर चाहिँ गर्नुपर्ने हो जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ तल कमेन्ट गर्नुहोला र मलाई लाइक पनि गर्नुहोस् र सेयर गरेर सबैतिर पुऱ्याउनु होला भन्दै मलाई सब्सक्राइब पनि गर्नुहोस् ताकि मैले यो अरूलाई देखाउन पाऊँ भन्दै आजको लागि यति नै। नमस्कार, सेवा र जय नेपाल।
नमस्कार।
अहिले यो 4-5 दिनमा तपाईँले यस्तो घाममा होइन पनि खटेर काम गरिरहनु भएको छ र अहिले यो हामीले यहाँ देखिरहेको छौँ मिसगिटी। अहिले कति टिपर चाहिँ यहाँ हालिसक्नुभयो?
अहिले लगभग तपाईँको भनौँ न 170 टिफर जति हजुर
170 जति यहाँ यति लगाइसक्यो होइन।
लगाइसक्यो।
अब जम्मा लाउनु पर्ने चाहिँ कति हो?
350।
350 है। 170 जति लगाइसक्यो भनेपछि अझै अब लगभग 180-90 टिपर होइन जति रहेको छ भने चाहिँ अब 2-3 दिनमा चाहिँ सिद्धिन्छ।
अच्छा, 2 देखि 3 दिनभित्रमा
अनि यसलाई अब के गर्नुहुन्छ? यो यतिकै छोडिदिनुहुन्छ कि यसलाई केही सम्याउने अलिअलि काम पनि हुन्छ?
यसलाई लगभग सबै कुरो त अब तपाईँको अलिकति होइन गर्ने नै भनेर हामी लागि परेको छौँ। यसलाई अब लगभग हाम्रो यो जुन यहाँ खोलादेखि चाहिँ यसको यो झिक्ने कन्ट्री सबै पुरा भइसकेपछि हामीले एकचोटि चाहिँ अब तपाईँको यो के अरे चाहिँ यो ग्रेडर अथवा त्यो रोलर ल्याएर एकचोटि फिलअप पनि गर्ने भन्ने चाहिँ कुरो भइरहेछ होइन। जहाँसम्म गर्नु नै पर्छ भनेर चाहिँ अब लागि पनि परेको छौँ हामी होइन। अब दिनरात अब हामी त यहाँ अब निर्माणको चाहिँ यसरी चाहिँ अब यो के अरे चाहिँ निर्माणको चाहिँ समितिको अब आफै भएपछि आफै अब दिनरात पनि यसरी बसेको छ। आज त फेरि यति गर्मी, यति गर्मी, यति घाम लागेको आमामा टाउको दुखेर अब केटाहरूलाई पनि जिउ ल्याउँदै खुवाउँदै पानी ल्याउँदै खुवाउँदै काम चाहिँ गरि नै रहेको छ, खकाएर गरेर भए पनि एकदम आज र हिजो गर्मी गर्मी, अनि त्यही भएर चाहिँ
एकदम गर्मी बढिराखेको छ। अब यो 300 टिपर भरिसकेपछि त यो जति योजनाको काम त सम्पन्न हुन्छ होइन।
सम्पन्न हुन्छ हजुर।
अलिकति पैसा भएदेखि चाहिँ कन्टिन्यू गर्न सकिन्थ्यो होइन।
होइन त्यो
बजेट चाहिँ अलिकति आएदेखि कतैबाट सरसहयोग मिलेदेखि त्यो चाहिँ गर्न सकिन्थ्यो।
भन्ने चाहिँ हो, तर अब जस्तै अब अहिले यो जुन हामीले यति झारिसकेको छौँ होइन, लगभग अब अझै हामीसँग लगभग धेरैमा धेरै अझै हामीले यसो तानतुन गरेर यताउति गर्दाखेरि कम्तीमा यो 170 हुँदाखेरि अब यहाँ 200 नै हाले पनि तपाईँको यो 200 हाल्दा पनि माथिसम्म पुग्दैन, पुग्दैन।
पुग्दैन, पुग्दैन, देखियो नि त यहाँको होइन।
अझै अब यो यता तपाईँको यो यता पनि खाल्डै छ है, यो भाग पनि खाल्डै छ, यसमै लाग्छ 40-50 टिपर यहीँ लाग्छ।
यो खालकाहरू होइन।
अझै यता उयो पल्लो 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 त्यो वाल त्यो पिलरहरू छ नि होइन, त्यो छेउतिर झन् अझै गहिरो गहिरो छ है, त्यता पनि लाउनै पऱ्यो होइन, सबै यतातिर लाउनु पऱ्यो। यो त अझै लगभग 500 टिपरले पनि कुनै कुनै मैले यसो हेर्दाखेरि गाह्रो छ,
500 टिपरले पनि गाह्रो भनेपछि अझै धेरै लाग्छ, किनभने यो खाँदिन्छ पनि होइन।
धेरै लाग्छ, खादिन्छ। हजुर,
अब यो यता देखिएको यो तल्लो लेयरसँग पुर्याउनु पनि त निकै टाइम, समथिङ 600-700 टिपर चाहिँ कसरी जानुपर्छ, के छ, अनि टोल विकास संस्थाहरूको कस्तो आश्वासन पाउनु भएको छ?
लेयर लेयर। हजुर, अब टोल विकास संस्थाहरूको आश्वासन त पहिलेदेखि नै हाम्रो चाहिँ कस्तो भने एक घर 100 रुपियाँ भन्ने चाहिँ त्यो अभियानले चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ त्यो हाम्रो चाहिँ कुरो पनि भएको हो होइन। अहिले उहाँहरू टिएलओका जति पनि अध्यक्षज्यूहरू होइन लागि पर्नु भएको छ। अनि जस्तै अरू अब सङ्घ संस्थाहरूमा पनि पत्रहरू चाहिँ हामीले चाहिँ तयार गरेर होइन दिने क्रम पनि जारी छ। जस्तै अब यो चर्चहरू जति पनि हाम्रो 5 वार्डमा चर्चहरू छन् होइन, जस्तै खानेपानीहरू छन् होइन, त्यस्तै अनि हाम्रो जातीय जुन होइन जस्तै अब सङ्घ संस्थाहरू छ उहाँहरूलाई पनि हामीले पत्रचार गरेर अब जस्तै अब तपाईँको यो हार्डवेयर दोकानहरू भयो दुई चारवटा होइन, अनि तपाईँको चाहिँ अग्रज व्यक्तिहरू होइन मानेको जल्दो बल्दोहरूलाई पनि यसरी चाहिँ गर्ने भन्ने कुरो भएर आएर चाहिँ त्यो अनुसारले पत्र बनाएर पनि दिने क्रम भइरहेछ।
सङ्घ संस्थाहरू। ए यसो यो खानेपानी संस्थाबाट केही अलिअलि अपेक्षा गरेको छ कि छैन?
अब खानेपानीबाट पनि अब हामी आफै यहाँ चाहिँ यो उपभोक्ता भएकोले अथवा यहाँ हामी आफै पनि काम गर्दै गरेकोले चाहिँ होइन खानेपानीबाट पनि केही सहयोग हुनुपर्छ होइन।
उपभोक्ता भएको हुनाले होइन?
भोलि केही मात्रामा चाहिँ ठुलो केही कार्यक्रम गर्नुपऱ्यो इत्यादि गर्नुपऱ्यो भने हामीलाई यो फिल्डको पनि आवश्यकता पर्छ, त्यही चाहिन्छ।
यही ठाउँ चाहिन्छ।
त्यही भएको कारणले गर्दाखेरि खानेपानीबाट पनि हामीले केही आश गरेका छौँ।
अरू केही तपाईँले भन्नु छुट्याउनु भएको छ कि?
अब हामीले छुटाउनु भन्नु त के भन्नु होइन, जति सक्दो अब यो अब हाम्रो चाहिँ तपाईँको यो जुन खालको चाहिँ 3,86,000 बराबरको चाहिँ हाम्रो काम सम्पन्न हुनु आँटिसकिसक्यो होइन। त्यसपछि अगाडि बढ्न त हामीलाई चाहिँ जस्तै आवश्यकता पर्दछ होइन, आवश्यकता पर्दछ। हाम्रो यो के अरे चाहिँ 50 टिपर यो सकेपछि त लगभग होइन के गर्ने कसो गर्ने यस्तो त सल्लाह पनि गर्नु पर्ला होइन। सबैको सबै अब हामीले गरेर हुन्छ भन्ने पनि छैन। त्यसमा भोलिको दिनमा यो 350 भयो भने 40-50 टिपर चाहिँ अब होइन म आफ्नो व्यक्तिगत तरिकाले पनि हाल्छु होइन, हाल्छु। अनि त्योभन्दा अगाडि हामीले चाहिँ 1.5देखि 2 दिनसम्म यो हाम्रो फिलिङ गर्ने जुन थियो नि भागहरू त्यो लगभग मेरो श्रमदानमा पनि जोडिन्छ होला भन्ने चाहिँ मैले त्यो आफै पनि उ गरेको छु होइन।
ए तपाईँको आफ्नै आफैले चाहिँ तपाईँले चाहिँ त्यति गर्छु भन्ने आँट गर्नुभएको छ?
गर्नु भन्ने गरिसकेको छु, त्यो गर्छु पनि। 40देखि 50सम्म चाहिँ म आफै पनि हाल्छु। अनि यो तपाईँको चाहिँ यो लगभग 1.5देखि 2 दिन जति लाग्यो भनौँ न यो फिलअप गर्दा हो, त्यो म आफै पनि बिहोर्छु।
आफ्नै।
त्यतिसम्म चाहिँ म गर्छु भनेर चाहिँ मैले पहिले वचन पनि गरेको।
भने चाहिँ आफ्नै श्रमदान भनौँ न अब होइन, श्रमदान भनेपछि त के अरे भौतिक मात्र हुँदैन, आर्थिक हुन्छ अथवा मानसिक हुन्छ होइन, विभिन्न हुन्छ नि त।
हजुर, हुँदैन। हजुर हजुर हजुर
त्यसमध्येमा तपाईँको आफ्नै डोजर आफ्नै टिपर भएको हुनाले चाहिँ तपाईँले त्यति 50 टिपर ल्याइदिने पनि होइन।
भयो। हजुर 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 हजुर।
त्यसो गर्दा कति जति हुन्छ?
तपाईँको लगभग 350मा 400 भइगयो। त्यहाँदेखि उपरान्त त अब सोध्नु पर्ला।
होइन 400 ल,
350 चाहिँ हाम्रो त्यो बजेट।
एक टिपर ल्याउँदा कति लाग्छ?
अब एक टिफर ल्याउँदाखेरि तपाईँको चाहिँ लगभग हाम्रो चाहिँ त्यहाँदेखि चाहिँ मेसिनले लोडिङ गरेर टिफर ल्याउँदा 1040 छ होइन रेट। तपाईँको अब हेर्नु है त, तपाईँको त्यो त्यहाँदेखि ड्राइभरलाई एक टिप ल्याएको 100 रुपियाँ दिनुपर्छ होइन।
100 रुपियाँ।
अनि तपाईँको यो जेसिबी चाहिँ लगभग दिनमा चाहिँ तपाईँको यो 8.5-9 घन्टा चल्छ। अब घन्टाको 200 रुपियाँ छ होइन।
घन्टाको 200।
दिनमा कम्ती पनि 2000 बराबर त जेसिबी लान्छ। अनि यता यो टिप प्लस एउटाले कम्ती 30देखि 31-32 हान्छ, त्यो 100 रुपियाँ टिपले पनि 3000 दिनुपर्छ।
200।
यिनीहरू फेरि कन्टिन्यू दिनुपर्छ। यो काम गरिसक्ने बित्तिकै महिनावारी तलब भनेको महिना पुगेपछि दिने हो। अब यिनीहरूको काम गरेको तलब चाहिँ मैले डेली बुझाउनुपर्छ, त्यो उनीहरूलाई सोद्धा पनि हुन्छ। मैले त्यो त्यस्तो उयो त्यो बनावटी कुरा पनि गरेको छुइनँ।
ए काम गरिसकेपछि उनीहरूलाई टिप्स स्वरूप।
उनीहरू जुन खालको चाहिँ उनीहरू काम गरेको हाम्रो उनीहरूलाई टिप चाहिँ उनीहरूलाई दिनैपर्छ।
हो
अनि यो जेसिबीलाई पनि दिनै पऱ्यो होइन। तपाईँको दिनमा जेसिबीले ट्याक्क 10,000 तेल खान्छ।
10,000को एक दिनमा 10,000को खायो।
खान्छ, मजाले खान्छ, 10,000को तेल खान्छ। टिफरले चाहिँ भनेको तपाईँको बिहानदेखि बेलुकासम्म 6 देखि 7 हजार बराबर खान्छ।
अब भनेपछि भनौँ न सिधै, अब तेल मात्रै एक दिनको 10,000 जेसिबीलाई मात्रै खाने पर्यो, 10,000 सिधै भयो।
हजुर, त्यो जेसिबीलाई मात्रै। हजुर, दुईवटा टिफरलाई अनि 14,000 राखिदिनुहोस्।
अब त्यसको घन्टाको रूपमा एक घन्टाको 200 भनेपछि फाल्टै भनेपछि दिनभरि कति घन्टा चलो त्यसो गर्दा?
200 त्यो उसलाई फाल्टै त्यो अपरेटरको। कम्तीमा थोरैमा नि 18 घन्टा 10 घन्टा, ए 9 घन्टा 10 घन्टा चल्छ।
10 घन्टा, 10 घन्टा, 10 दुना 20 होइन, 2000, 12,000 त्यहीँ देखियो होइन।
हजुर, 20। हजुर हजुर हजुर
त्यो चाहिँ के अरे उसको मात्रै।
हजुर।
अब त्यस पछाडि टिपरलाई, टिपरको तेल
टिफरको कम्तीमा नि अब मैले दिनमा अब एभरेजमा मैले अब हिजो चाहिँ 9,000को हालेँ, आज 8,000 छ होइन, बिल पनि देखाउन सक्छु। अनि अस्तिको दिन चाहिँ अब 6-6 हजारको हालेँ होइन। तपाईँको दिनमा म्याक्सिमम् 7,000को त टिफरलाई।
म्याक्सिमम 7,000को तेल एउटा टिपरलाई, एउटा कि दुइटै टिपरको
एउटाको 7,000, अर्को दुइटाको 14,000।
14,000 भनेपछि दिनको 14,000 होइन।
हजुर हजुर हजुर
अब त्यसो गरिसकेपछि तपाईँको त्यो 50 टिप ल्याउनलाई चाहिँ होइन, यहाँ ल्याउनलाई लगभग कति खर्च लाग्ने पर्यो होइन?
हजुर। अब त्यो त तपाईँले हजुर लाग्छ, भ्याउँदैन।
सिधै देखियो 20-25 हजारले पनि झन्डै नभ्याउने पर्यो होइन।
हजुर,
भने चाहिँ लगभग 14,000 सिधै एक दिनको राखियो, एक दिन होइन, दुईवटा टिपर, अनि उता
तेल एक दिनको बालो। अनि तिनीहरूलाई उयो के अरे चाहिँ तपाईँको के अरे चाहिँ तेल भत्ता, ए तिनीहरूको 100 रुपियाँ भत्ताले अब 60 टिपै गऱ्यो भने उयो के अरे चाहिँ 3 6,000 भयो, 6,000 भयो, 14 छले 20,000 भयो, जेसिबीको 10,000 तेल 30,000 भयो, उसको के अरे 2,000 त्यो के अरे चाहिँ घन्टाको यताति गर्दै 32,000 नेट।
6,000 भयो होइन, 6,000, 30,000, 32,000, 35,000 भनौँ होइन,
32,000, त्यो पनि नभन्नु, 32,000 जति छ त्यति चाहिँ भनौँ होइन, 32,000
32,000 होइन। भनेपछि तपाईँले 32,000को
50 टिपर 50 हजुर।
50 टिपर बराबर होइन, त्यति पर्दो रहेछ।
अनि त्यो अगाडि 1.5देखि 2 दिन यो फिलअप गर्दाखेरिको त्यो लगभग त्यो कति घन्टा छ त्यो म तपाईँहरूलाई सोधेर पनि बताउँछु। त्यो बराबरको मैले सहयोग पनि गर्छु भने चाहिँ म गर्छु पनि होइन। यो मैले यति गर्दै गर्दाखेरि यो हाम्रो खेल मैदान होइन बन्छ भने हामी खुसी साथ त्यो गर्न तयार छौँ।
एउटा श्रमदान होस्, चाहे भौतिक, शारीरिक, मानसिक रूपमा, फेरि यो यस्तो श्रमदान गरेमा चाहिँ आत्मा नि खुसी हुन्छ होइन, त्यही आनन्द।
हजुर हजुर हजुर, आनन्द।
अरू के पाएँ भन्ने भन्दा पनि होइन, के दिएँ भन्ने कुरो ठुलो रह्यो।
हजुर हजुर हजुर, हस्।
हुन्छ लक्ष्मीजी, जीवनजी, जीवन पनि।
ल सर, अनि यहाँ अब कसले के के दिए पैसा होइन, अब किनकि विदाउट मनी त काम हुँदैन होइन, सानो भनिदिनुहुन्छ
सर्वप्रथम त भन्नै पर्दाखेरि हाम्रो यो 5 नम्बरको बहुजातीय अथवा खेल मैदान एउटा पनि नभएको अवस्थामा चाहिँ यहाँ खेल बन्दै गर्दाखेरि चाहिँ हाम्रो धरान उपमहानगरपालिकाको बजेट चाहिँ तपाईँको 1,05,000 होइन, तपाईँको वाडाको 2 लाख र त्यस्तै हाम्रो उपभोक्ताबाट चाहिँ 25% गरेर चाहिँ 81,949 रुपियाँ पैसा 20 पैसा भएकोले गर्दाखेरि लगभग 3,86,000 जतिको चाहिँ यो हाम्रो 350 टिफर मिस्किटी खोलादेखि यहाँ ल्याउनु पर्ने।
सम्मान ल्याउनु पर्ने थियो तीमध्येमा होइन।
हजुर,
ए ल ल हजुर, धन्यवाद है।
हस्।
हस् त।